मधेश प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेकपा एमाले संसदीय दलका नेता सरोजकुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। मुख्यमन्त्री जितेन्द्र सुनालले राजीनामा दिएपछि प्रदेश प्रमुख भण्डारीले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभाको सबैभन्दा ठूलो दलको नाताले एमाले नेता यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। आज बिहान एक होटलमा भण्डारीले यादवलाई मुख्यमन्त्रीको पदमा शपथ पनि गराउनु भएको छ। सोमबार बिहानै 4 बजे बिरामी छु भन्दै जनकपुरबाट काठमाडौँका लागि हिँडेकी प्रदेश प्रमुख भण्डारीले होटलमै मुख्यमन्त्रीलाई शपथ गराउनु भएको हो। काम चलाउ मुख्यमन्त्री जितेन्द्र सुनालले भेटेर शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विदाई गरे पनि भण्डारीले अहिले बिहान बर्दिवासको पानस कटेज पुगेर संविधानको धारा 168 को उपधारा 3 बमोजिम मधेश प्रदेशको मुख्यमन्त्रीमा ठूलो दलको हैसियतले एमालेका संसदीय दलका नेता सरोजकुमार यादवलाई नियुक्त गर्नुभएको हो। काङ्ग्रेस सहित 7 दलले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलले सरकार बनाउन भन्दै आह्वान गर्न दबाव दिइरहेको बेला यो अप्रत्याशित नियुक्ति भएको हो। होटलमै एमाले सांसद लखन दास तत्मा, नेपाल संघीय समाजवादी पार्टीकी सांसद विमला अन्सारी र राप्रपाकी सांसद कञ्चन बिच्छालाई बिना विभागीय मन्त्रीको शपथ पनि गराइएको छ। निवर्तमान मुख्यमन्त्री सुनालले प्रदेश प्रमुखले प्रदेशको अस्मितालाई समाप्त पारेको प्रतिक्रिया दिनुभएको छ।